नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईलाई डेनमार्कको लागि औपियर भिजामा चाहिँ तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तै पछाडि यसमा के कस्तो योग्यताहरू हुन जरुरी छ र साथै तपाईले एप्लाई गर्नको लागि चाहिँ के कस्तो प्रोसेस रहन्छ भन्ने कुराहरू आजको यो भिडियोमा एकदम डिटेल्समा तपाईले बुझ्न सक्नुहुन्छ। किनभने धेरैजना साथीहरूले चाहिँ यसको बारेमा सोधिराख्नु भएको थियो। त्यो भएको कारणले अब आजको यो भिडियोमा चाहिँ तपाईले यो डेनमार्कको औपियरमा कसरी एप्लाई गर्न सकिन्छ र यो औपियर भनेको के हो, त्यस्तै पछाडि तपाईको के कस्तो योग्यता हुन जरुरी छ भन्ने कुरा चाहिँ डिटेल्समा तपाईले बुझ्न सक्नुहुन्छ। र यो औपियर भनेको चाहिँ तपाईको अरू अरू युरोपको कन्ट्रीमा पनि खुलिरहेको छ। तपाईको जर्मनमा धेरै नेपालीहरू अगाडि गइसक्नु भएको छ र अहिलेको अवस्थामा पनि एप्लाई गरिरहनु भएको छ। अब जर्मनको लागि चाहिँ तपाईको जर्मन भाषा तपाईसँग हुनुपर्ने हुन्छ A1 सम्मको। त्यस्तैको पछाडि अब यो डेनमार्कको लागि चाहिँ तपाईको ल्याङ्ग्वेजको जरुरी पर्छ भन्ने कुराहरू गरेको छैन। तर तपाईले चाहिँ अब डेनिस अथवा जर्मनी भाषा तपाईसँग छ भने चाहिँ, यदि तपाईको इङ्ग्लिस कमजोरै छ भने त्यस्तो अवस्थामा तपाईले एप्लाई गर्न सक्नुभयो। अथवा तपाईको इङ्ग्लिस राम्रो छ भने तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ त्यहाँ सिलेक्ट गरेर त्यसरी पनि एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईको इङ्ग्लिस कमजोर छ भने तपाईले डेनिस अथवा यो जर्मनी ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि भनेको यसमा तपाईको एज लिमिट भनेको 18 वर्षदेखि 30 वर्षसम्मकोले एप्लाई गर्न मिल्छ भनेको छ। र यसमा तपाईको पढाइको कुरा गर्नुहुन्छ भने तपाईले चाहिँ डेनमार्कको तुलनामा 9 क्लाससम्म तपाईको पढाइ हुनुपर्छ भनेको छ। तर तपाईको नेपालको तुलनामा तपाईले 10 पास गर्नुभएको छ भने चाहिँ तपाईको भिजा लाग्ने चान्स बढी हुन्छ। तर त्यहाँ लेख्न चाहिँ 9 क्लास मात्र भनेको छ। र यो औपियरमा तपाईले त्यहाँ गएर गर्नुपर्ने काम भनेको चाहिँ डेनमार्कमा रहेका विभिन्न फ्यामिलीहरूसँग चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईले अब चाइल्ड केयरको हुनसक्छ, हाउसकिपिङको हुनसक्छ, अथवा तपाईको चाहिँ सेक्युरिटी गार्ड, बडी गार्ड, जुन अब विभिन्न फ्यामिलीहरू चाहिँ घुम्न जान्छन् त्यतिखेर तपाईले सेफ्टी गर्ने यस्तै यस्तै जबहरू चाहिँ यो औपियरभित्र पर्ने गर्दछन्। र साथै अब यसमा तपाईले एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले त्यहाँ डेनमार्कको विभिन्न फ्यामिलीहरूसँग चाहिँ तपाईले कन्ट्याक्ट गर्नुपर्यो। उनीहरूलाई चाहिँ आफ्नो सिभी पठाएर तपाईले एप्लाई गर्नुपर्यो र कुनै तपाईको डेनमार्कको फ्यामिलीले चाहिँ तपाईलाई सिलेक्ट गर्छ अथवा भिजा दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले यो गभर्मेन्टको साइटमा गएर आफ्नो रजिस्टर गरेर भिजा एप्लाई गर्न सक्नुहुन्छ। अब यो तपाईँ सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने आफैले पनि विभिन्न तपाईको फेसबुकतिर, गुगलतिर अथवा म यहाँ तपाईँलाई साइट पनि देखाउनेछु, त्यो साइटबाट पनि तपाईँले डेनमार्कमा विभिन्न फ्यामिलीहरू खोज्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ लगानी गरेर कन्सल्टेन्सीहरू पक्रेर एप्लाई गर्न चाहनुहुन्छ, कन्सल्टेन्सी पक्रेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब कन्सल्टेन्सीबाट तपाईँले गर्नुहुन्छ भने 5-6 लाख तपाईँको खर्च हुन्छ। सेल्फ एप्लाई तपाईँले गरेर त्यहाँ डेनमार्कमा चाहिँ फ्यामिली खोज्न सक्नुभयो भने तपाईँको फ्रीमा पनि यो भिजामा चाहिँ तपाईँ जान सक्नुहुन्छ। किनभने यो सबै जति पनि तपाईँको लाग्ने लागतहरू हुन्छ त्यो चाहिँ तपाईँको डेनमार्कको फ्यामिलीले बिहोर्ने गर्दछ। र तपाईँ अब यो औपियरमा त्यहाँ गइसकेपछि पछाडि तपाईँले आफ्नो भिजा चेन्ज गर्न पनि सक्नुहुन्छ अथवा त्यहाँ तपाईँले कुनै ट्रेनिङहरू पनि लिन सक्नुहुन्छ। त्यो भएको कारणले अब यो प्रोग्रामको बारेमा धेरैजना नेपालीहरूलाई चाहिँ यसको बारेमा जानकारी छैन। योभन्दा अगाडि चाहिँ अरू अरू कन्ट्रीका मान्छेहरू त्यहाँ थुप्रै गइरहेका छन् र अब अहिलेको अवस्थामा कतिपय साथीहरू चाहिँ यसको बारेमा जानकारी लिएर एप्लाई गरिरहनु भएको छ। र तपाईँको आफन्त चाहिँ डेनमार्कतिर हुनुहुन्छ र तपाईँको पढाइ चाहिँ 10 क्लास मात्र छ भने तपाईँले यो औपियरको लागि एप्लाई गरेर जान सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो प्रोग्रामको बारेमा तपाईँले आफै पनि यो गभर्मेन्टको साइटमा गएर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यहाँ अब मैले सबै कुराहरू भन्नुभन्दा पनि तपाईँ आफैले यो साइटमा भिजिट गरेर अरू थप कुराहरू चाहिँ रिड गर्नुभयो भने तपाईँले एकदम डिटेल्समा सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र यो तपाईँको न्यू टु डेनमार्क भन्ने एउटा साइट रहेको छ, यो डेनमार्कको गभर्मेन्टको साइट रहेको छ। यो साइटमा आइसकेपछि अब तपाईँले त्यहाँको वर्क भिजाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ एकदम डिटेल्समा रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो तपाईँले सुरुको अप्सनमा you want to apply भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँले विभिन्न अरू भिजाको बारेमा लेखेको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँले वर्क भिजाको देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ अलिकति मुनि तपाईँ जानुभयो भने स्टडीको देख्न सक्नुहुन्छ। अलिकति मुनि तपाईँ जानुभयो भने यहाँ तपाईँले औपियरको पनि देख्न सक्नुहुन्छ। तपाईँले यो औपियरमा क्लिक गरिसकेपछि चाहिँ अब यसको एप्लिकेसन प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ, तपाईँको के कस्तो योग्यता हुन जरुरी छ, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। र यहाँ तपाईँलाई भनेको छ यदि तपाईँको भिजा लाग्छ भने चाहिँ तपाईँले 4000 डेनमार्कको पैसा चाहिँ पे गर्नुपर्छ भनेको छ। त्यस्तै पछाडि यो तपाईँले औपियर भनेको के हो भनेर यहाँ लेखेको छ, तपाईँ आफूले रिड गर्न सक्नुहुन्छ सबै कुराहरू। थोरै तपाईँले आफ्नो समय निकालेर नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ आफ्नो हिसाबले चाहिँ तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ।
त्यस्तैको पछाडि यदि तपाईँ चाहिँ युरोपभन्दा बाहिरको कन्ट्रीको तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँसँग यो वर्क पर्मिट चाहिन्छ अथवा तपाईँलाई कुनै पनि फ्यामिलीले चाहिँ सिलेक्ट गरेको पर्मिट दिनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। अब युरोपभित्रैबाट चाहिँ त्यस्तो केही चाहिँदैन भन्ने कुराहरू यहाँ लेखेको छ। यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँ आफूले रिड गर्न सक्नुहुन्छ। सबै तपाईँले जुन बुझ्न चाहनुहुन्छ ती कुराहरू चाहिँ यहाँ लेखेको छ। सबै कुराहरू चाहिँ तपाईँको एज कति हुन जरुरी छ, त्यस्तैको पछाडि तपाईँको पढाइ कति हुन जरुरी छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले चाहिँ यो साइटमा भिजिट गरेर रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि के कस्ता शर्तहरू छन् भनेर पनि यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। यसको लागि चाहिँ त्यही हो, तपाईँको 18 देखि 30 वर्षको हुनुपऱ्यो, अनमेरिड हुनुपऱ्यो। यसमा हुने शर्त भनेको चाहिँ त्यही हो। त्यस्तैको पछाडि तपाईँको चाहिँ यहाँ अरू विभिन्न कुराहरू तपाईँ बुझ्न चाहनुहुन्छ भने यहाँ तपाईँले डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ। अब यो औपेयरमा जाँदा तपाईँले स्यालेरीहरू पाउन सक्नुहुन्छ, ट्रेनिङहरू लिन सक्नुहुन्छ भनेको छ। र यहाँ तपाईँले पढाइको कुरामा हेर्न चाहनुहुन्छ भने तपाईँले डेनमार्कको तुलनामा 9 क्लाससम्म चाहिँ पढेको हुनुपर्छ भनेको छ। अब तपाईँले नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 10 सम्म छ भने चाहिँ तपाईँले एप्लाई गर्न मिल्छ सजिलैसँग भनेको छ। त्यस्तै पछाडि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ राम्रो छैन भने तपाईँले यो जर्मन, डेनिस यी ल्याङ्ग्वेजहरू चाहिँ तपाईँलाई आउनुपर्छ भनेको छ। त्यस्तै पछाडि अरू विभिन्न कुराहरू यहाँ रहेको छ, तपाईँ आफैले चाहिँ रिड गर्न सक्नुहुन्छ, सबै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र यो तपाईँको औपियरभित्र जाँदाखेरि चाहिँ तपाईँले आफ्नो फ्यामिली लिएर जान मिल्दैन, तपाईँ सिङ्गल जानुपर्छ, त्यसपछि तपाईँ अनम्यारिड हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँको चाहिँ 18 वर्षदेखि 30 वर्षको तपाईँ हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। यसको लागि तपाईँको कुनै आइल्सहरू चाहिँ गर्नु पर्दैन। त्यही हो, तपाईँको अलिकति इङ्ग्लिस तपाईँलाई आउनु पर्यो, इङ्ग्लिस आउँदैन भने तपाईँले जर्मनी अथवा डेनिस ल्याङ्ग्वेज चाहिँ सिक्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। सम्पूर्ण कुराहरू यहाँ तपाईँ आफैले चाहिँ यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले हेर्नुहोला। त्यस्तै पछाडि कसरी एप्लिकेसन गर्ने, कसरी आवेदन दिने भन्ने कुराहरू पनि यहाँ यतापट्टि लेखेको छ, तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँलाई डेनमार्कको फ्यामिलीबाट अफर लेटर हुनुपर्यो, तपाईँलाई चाहिँ त्यहाँ वर्क पर्मिट अथवा तपाईँलाई काम गर्ने अनुमति चाहिँ दिएको हुनुपर्यो भनेको छ। त्यस्तै पछाडि यहाँ आएर तपाईँले आफ्नो विवरणहरू राख्नुपर्छ भनेको छ, पेमेन्ट गर्नुपर्छ भनेको छ। यो काम भनेको चाहिँ पहिले तपाईँले त्यहाँ चाहिँ अब औपियरको लागि फ्यामिली खोज्नु पर्यो, फ्यामिली मिलिसकेपछि चाहिँ तपाईँले यहाँ आएर रजिस्टर गर्ने हो। यो चाहिँ अनलाइनबाट तपाईँले गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ तपाईँले अब डेनमार्कमा चाहिँ तपाईँको त्यहाँ विभिन्न फ्यामिलीहरू चाहिँ खोज्नुपर्ने हुन्छ। डेनमार्क अथवा अब यो विकसित कन्ट्रीहरूमा चाहिँ सबै मान्छे प्रायः चाहिँ आफ्नो बिजनेस अथवा जबहरू गर्ने भएको कारणले घरको काम गर्न चाहिँ भ्याउँदैन। त्यो भएको कारणले उनीहरूको अब बाबुआमा जुन अब बुढापाका हुन्छ, त्यस्तै पछाडि आफ्नो बालबच्चाहरू उहाँहरूको चाहिँ स्याहार सुसार गर्नको लागि चाहिँ यो खालको भिजाहरू डेनमार्क अथवा तपाईँको जर्मन यी कन्ट्रीहरूमा चाहिँ खुलाएको हुन्छ। यसको विशेषता भनेको त्यही हो। त्यस्तै पछाडि अब यो तपाईँले औपियरको लागि फ्यामिली खोज्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो aupair.com भन्ने साइट रहेको छ। यो साइटमा आएर चाहिँ तपाईँले अब त्यहाँ विभिन्न फ्यामिलीहरूले चाहिँ आफ्नो पोस्ट गरेको हुन्छन्, हामीलाई चाहिँ यस्तो कामदार चाहिएको छ फ्यामिलीको लागि भनेर तपाईँले चाहिँ यहाँ आएर खोज्न सक्नुहुन्छ। र तपाईँले के के काम गर्नुपर्ने हुन्छ, कति तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ, कति एजको चाहिँ उनीहरूले खोजिरहेको छन्, के कस्तो सेवा सुविधा दिइरहेको छ, कुन कुन भाषा जान्नुपर्छ, यी सबै कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न त्यहाँ भएको व्यक्तिहरूले चाहिँ हामीलाई यस्तो यस्तो मान्छे चाहिएको छ भनेर यहाँ पोस्टहरू राखेको हुन्छन्। तपाईँले यो साइटमा मात्र नभएर फेसबुकतिर पनि औपियर फ्यामिली डेनमार्क भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ र यो साइटबाट पनि तपाईँले खोज्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँले चाहिँ कुनैमा एप्लाई गर्न चाहनुभयो भने यहाँ चाहिँ तपाईँले त्यहाँका फ्यामिलीहरू हेरेर आफ्नो एप्लाई चाहिँ गर्न सक्नुहुन्छ र आफ्नो तपाईँले सामान्य विवरणहरू राखेर लास्टमा तपाईँले आफ्नो एउटा सिभी अपलोड गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि चाहिँ तपाईँको सिभीहरू हेरेर, तपाईँको विवरण हेरेर त्यहाँको तपाईँको फ्यामिलीहरूले तपाईँलाई सिलेक्ट गरे, छनौट गऱ्यो भने चाहिँ तपाईँको वर्क भिजा अथवा त्यहाँ जानको लागि एप्लिकेसन चाहिँ उनीहरूले प्रोसेस गर्छन्। त्यस्तैको पछाडि तपाईँले आफ्नो यताबाट डकुमेन्टहरू एम्बेसीबाट पठाएर चाहिँ आफ्नो भिजा एप्लिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। यही तरिकाबाट तपाईँले यहाँ विभिन्न आफ्नो औपियरको फ्यामिली खोज्न सक्नुहुन्छ भनेको छ। यसको बारेमा थप बुझ्न चाहनुहुन्छ भने यहाँ भिडियोहरू पनि राखिदिएको छ, तपाईँले भिडियो हेरेर अझ डिटेल्समा चाहिँ चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो साइटमा आएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ र कुनै फ्यामिलीसँग चाहिँ तपाईँले आफ्नो आवेदन दिन चाहनुहुन्छ भने यहाँ अलिकति मुनि आएर तपाईँले चाहिँ आफ्नो निःशुल्क आवेदन दिनुहोस् अथवा एप्लाई गर्नु भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर त्यहाँ चाहिँ तपाईँले आफ्नो विवरणहरू पठाउन सक्नुहुन्छ, सिभी पठाउन सक्नुहुन्छ। त्यसपछि भनेको तपाईँलाई चाहिँ त्यहाँको फ्यामिलीहरूले हेरेर तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने तपाईँको चाहिँ अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले रजिस्टर now भनेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ आफ्नो सामान्य विवरणहरू यहाँ राखेर तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँले विभिन्न क्वेसनहरू चाहिँ सोध्छ। यो तपाईँले औपिआरको बारेमा के कस्तो जानकारी छ, यहाँ तपाईँले काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी विभिन्न क्वेसनहरू सोध्छ। तपाईँले आफ्नो हिसाबले चाहिँ टिक लगाउँदै जानुपर्ने हुन्छ। यहाँ तपाईँलाई रिड गरेर तपाईँले आफ्नो हिसाबमा चाहिँ एन्सर दिन सक्नुहुन्छ। एन्सर पनि यहीँ छ, तपाईँले कुन एन्सर सिलेक्ट गर्ने हो त्यसमा क्लिक गरेर तपाईँले नेक्स्ट गर्दै जानुभयो भने चाहिँ यहाँ तपाईँले एप्लाई गर्नको लागि फर्म खुल्छ। त्यस्तै पछाडि तपाईँले त्यो फर्ममा चाहिँ आफ्नो विवरणहरू राख्नुपर्ने हुन्छ। विवरण राखेर तपाईँले चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्नुपर्यो। र यहाँ तपाईँले यो सबै कामहरू गर्न सक्नुहुन्छ यताउति भनेर चाहिँ सोधिराखेको हुन्छ। यसमा चाहिँ तपाईँले टिक लगाउँदै नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। र तपाईँले यो सबै क्वेसनको एन्सर दिइसकेपछि चाहिँ यहाँ तपाईँलाई एप्लाई गर्नको लागि अब विभिन्न कुराहरू चाहिँ सोध्छ। तपाईँले अब कस्तो खालको काम गर्ने हो, तपाईँले बुढापाकासँग अथवा बालबच्चा हेर्ने अथवा फ्यामिलीसँग तपाईँको गार्डमा काम गर्ने, सेक्युरिटी गार्डको काम गर्ने, यस्तै यस्तै चाहिँ क्वेसनहरू तपाईँले कुन चाहिँ क्याटेगोरीमा एप्लाई गर्ने भनेर यहाँ सोधेको हुन्छ। तपाईँले आफ्नो हिसाबले चाहिँ एउटा सिलेक्ट गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले कतिजना बालबच्चा भएका ठाउँमा चाहिँ तपाईँ जान चाहनुहुन्छ, कति वर्षको लागि भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ कुन कन्ट्रीमा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ। यहाँ चाहिँ विभिन्न युरोपका कन्ट्रीहरू देखाएको छ। तपाईँले चाहिँ आफ्नो हिसाबले डेनमार्क, जर्मन कुन कन्ट्रीमा जान चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ अरू विभिन्न कुराहरू लेखेको छ। तपाईँले कुन डेटदेखि कुन डेटसम्म काम गर्ने हो भनेर सोधेको छ। यिनैको कुराहरू यहाँ सोधेको छ। तपाईँले आफ्नो हिसाबमा टिक लगाएर चाहिँ तपाईँले मुनिबाट आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला यो औपिआरको लागि। अब यो तपाईँको एकदमै इजी प्रोसेस भएको कारणले गर्दाखेरि धेरै व्यक्तिले धेरैतिरबाट एप्लाई गरेको हुन्छन्, तर नेपालबाट चाहिँ अहिले कस्तोमा यो डेनमार्कको बारेमा धेरैजनालाई जानकारी छैन। तपाईँले अब मैले अलिकति जानकारी दिएको छु, यसको बारेमा तपाईँ आफैले रिसर्च गर्नुहोला, त्यो साइटमा भिजिट गरेर रिड गर्नुहोला र तपाईँले पनि आफ्नो डेनमार्क जाने सोच बनाउनु भएको छ भने चाहिँ यसरी एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब औपिआर भनेको सबै कन्ट्रीमा प्रायः सेमै हुन्छ। तपाईँले जर्मनतिर गएका नेपालीहरूको पनि भिडियोहरू हेर्न सक्नुहुन्छ, के कस्तो काम गरिरहेको हुन्छन् अथवा तपाईँको चाहिँ कतिसम्म तपाईँले कमाइ गर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँले कुनै ट्रेनिङ अथवा स्टडीहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी सबै कुराहरू चाहिँ त्यहाँ लेखेको हुन्छ। तपाईँले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको युरोप जानको लागि एउटा राम्रो चान्स रहेको छ। यदि तपाईँ आइएल्स गर्न सक्नुहुन्न, त्यसपछि तपाईँको लगानी पनि बढी नलाग्ने र तपाईँको छिट्टै काम हुने सोचमा चाहिँ तपाईँले युरोप एप्लाई गर्न चाहनुहुन्छ भने यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको।